नमस्कार। यो लकडाउनको समयमा एकपल्ट फेरि लकडाउन लहरको अर्को श्रृङ्खलामा उपस्थित छु म प्रबल। आजको श्रृङ्खलामा म एकजना लोकप्रिय कलाकार, एकजना असल गायक श्री पुष्पन प्रधानका लहरहरूलाई वाचन गर्ने प्रयास गरिरहेको छु। उनका लहरहरूको शीर्षकले भनिरहेको छ मान्छे। कहीँ थालभरि खाना, कहीँ भोकै छ मान्छे, कहीँ नाच्दैछ हेर, कहीँ मर्दैछ मान्छे। भोगेर नै त सुनाइरहेछन्, रोइ रोइ देखाइरहेछन्, डाक्टर, प्रशासन, मिडिया सबै भगवान बनी धाइरहेछन्। कहीँ निन्द छैन हेर, कहीँ सुतिरहेछ मान्छे, कहीँ लुकिरहेछ हेर, हेर भोकिरहेछ मान्छे। हिज हाँसेका ठुल्ठुला देश आज रोएको देखिरहेछ मान्छे। आफ्नो पनि पालो आउँछ, खै कुनी किन भुलिरहेछ मान्छे। भोक निन्द्रा जिउ ज्यान परिवार सारा त्यागी, अरूकै निम्ति रात दिन एक गरी खटिरहेछ मान्छे। देख्नु छैन, सुन्नु छैन, कस्तो कत्रो के छ कुनी, रै पनि हिम्मत गरी उसलाई जित्न लडिरहेछ मान्छे। कहीँ मानवता मास्दै हिँड्दैछ त कहीँ मन मन गाँस्दै हिँड्दैछ मान्छे। कहीँ कसैको कमजोरी देखाउँदै यति बेला पनि हाँस्दैछ मान्छे। कहीँ डराइरहेछ त कहीँ जलाइरहेछ मान्छे। कहीँ मूर्ख बनी काललाई चलाइरहेछ मान्छे। चुपचाप बस्नु नि घरभित्रै आफन्तसँग रमाएर, किन होला खोज्दै हिँड्दै आफ्नै काल बोलाउँदैछ मान्छे। हिम्मत गरे जस्तै युद्ध जित्न सक्छ मान्छे, धरती टेकी चन्द्रमा त छुन सक्छ मान्छे। मृत्यु त हिजो नि थियो, यो नयाँ होइन मारिलाने, इतिहास छ मृत्युपछि नि बाँच्न सक्छ मान्छे। मतभेद छाडी अनुशासित बनी एक भयो भने यस्तो थुप्रै युद्ध जिती फेरि हाँस्न सक्छ मान्छे। यस्तो थुप्रै युद्ध जिती फेरि हाँस्न सक्छ मान्छे।